अनलाइनको सामानहरू चाहिँ कुनै चाहिँ एकदमै राम्रो पाउँछ, कुनै चाहिँ फेरि साइज नमिलेर फ्याँक्नुपर्ने हुन्छ है। फाइनली फोन कभर है आइसक्यो। मेरो यहाँ नम्रता बहिनीले दिएको मात्रै कभर थियो दुईवटा। Hello everyone, welcome back to my channel again है। आज चाहिँ मैले सिनको हल अनबक्सिङ है, सिनबाट सामान आइसक्यो अनि मैले चाहिँ गएर पनि लिएर आइसकेँ। अनि एकैचोटि सपिङ गरेको है, खोइ थाहा छैन वेयर हाउस फरक फरक हुने हो कि क्वालिटी फरक हुने हो कि, एकैचोटि चाहिँ सामान आउँदैन, त्यही भएर चाहिँ लिएर आइसकेँ फाइनली। यो चाहिँ थम्बनेलको लागि। अनलाइनको सामानहरू चाहिँ कुनै चाहिँ एकदमै राम्रो पाउँछ, कुनै चाहिँ फेरि साइज नमिलेर फ्याँक्नुपर्ने हुन्छ है। तर लखर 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 चालेर सुपर मार्केटतिर हिँड्न चाहिँ पर्दैन। सो मैले चाहिँ प्रायः जसो अहिले चाहिँ अनलाइनबाट किन्न थालेको छु। पहिला चाहिँ म अनलाइन किन्दिनँ थिएँ, भयो अहिले 3-4 महिना अनलाइनबाट किन्न थालेको। त्यही भएर आज हेरौँ के के छ मेरो पार्सल। यसरी हातले च्यातेको छु, के के आयो सामानहरू हेरौँ है साथीहरू। ल ल, phone cover, finally phone cover है, दुईवटा अनि तिनवटा, तिनवटा, तिनवटा फोन कभर होइन। अनि यो चाहिँ यस्तो लभ बाइट भएको रहेछ थियो, मैले यो पनि किनेँ अब यस्तो मेरो बेडरुममा टाल्नको लागि। अनि अरू के आयो भन्दाखेरिमा यो चाहिँ फेरि के आयो, यो चाहिँ हेर्नै पर्ने हुन्छ ल, के के रहेछ ल साथीहरू। मैले यो व्हाइट टी सर्ट पनि किनेको थिएँ र, ओ यो नाइट ड्रेस किनेको थिएँ मैले, नाइट ड्रेस है साथीहरू। यो चाहिँ जम्प सुट नाइट सुत्दा लाउने। ब्याग चाहिँ किन किन हेरे जस्तो चाहिँ नहुने हो, अनलाइनमा यस्तो दामी देखिन्छ, यहाँ आइसकेपछि चाहिँ यस्तो फ्याक्र्याक्क परेको हुन्छ साथीहरू। ब्याग चाहिँ नकिनौँ क्या जस्तो लाग्यो अब चाहिँ। व्हाइट मेरो मसँग ब्ल्याक छ, अनि ब्ल्याक र व्हाइट बनाउनको लागि है साथीहरू। ल व्हाइट ब्याग पनि आयो मेरो होइन। अनि ठुलो ब्याग आयो फेरि, यो पनि हेरिहालौँ, यो पनि हेरिहालौँ। यो पनि यसो डकुमेन्टहरू बोकेर हिँड्नको लागि धेरै, अब यो के भन्छ ओर्जी त होइन, यस्तै नक्कली। ल यो पनि आइसक्यो मेरो, करिब करिब सामान आएछ। स्किन प्रोटेक्ट आफै किने मेरो लागि। यो होइन, यो चाहिँ 12 प्रो म्याक्स बुढाको लागि, 12 प्रो म्याक्सको, मेरो त 15 प्रो म्याक्स हो। यो कानमा लाउने इयरिङ, चप्पल किने, कति हदसम्म हुन्छ अहिले हेर्नु पर्ला लाएर है। ओ हो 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 हो, कपडा पनि जुत्ता चप्पलहरू पनि त्यही। ल 37 हो मेरो साइज चाहिँ, इस ठिकै छ जस्तो छ है साथीहरू। ल स्लिपर पनि आयो, अहिले लाएर हेर्नुपर्छ। अरू के के आएछ, अरू के के आएछ। अनि मैले कस्तो राम्रो ज्याकेट भेटेको थिएँ कि त्यो किन्न पाएन, स्काई ब्लू कलरमा यहाँ हार्टको पिक्चर भएको थियो, त्यो किन्नै पाएन। अनि त्यसको सट्टामा मैले यो किनेको, यो हाफ प्यान्टसँग लाउनको लागि। जाडोमा त मलाई बबाल हुने रहेछ नि त यो त। साइज चाहिँ ठुलो भयो जस्तो लाग्यो मलाई, लार्जमा किनेको। के के आयो है साथीहरू, के के आयो। फोन कभर त चारवटा मगाएको मैले, चारवटा, तिनवटा यहाँ अलरेडी भइसक्यो, चारवटा। भो कति धेरै मगाएछु नि मैले यस्तो। नम्रता बहिनीले दिएको सहित त पाँचवटा भयो। फोन केस छोरी मान्छेलाई नै चाहिँदो रहेछ क्या यस्तो यस्तोहरू चाहिँ फेरि। ल है त, ला यो त मेरो साइज होइन क्या हो, ब्रा मगाएको थिएँ मैले, लार्ज ठुलो हुन्छ होला भनेर, अब हुन्छ हुँदैन यो स्पोर्ट ब्रा, let's see. अनि मैले चाहिँ मगाएको छु what is this, यो के हो भनेपछि यो चाहिँ किन मगाएँ हौ मैले? ए, फेस प्याक हो यो, फेस प्याक। अनि अर्को मगाएको छु। यो पो फेस प्याक हो। यो चाहिँ रेड ओनियनको चाहिँ ओइल हो है। मेरो कपाल झरेर एकदमै गाह्रो भएको छ कि, झरेर एकदम केही केही छैन। दुईवटा मगाएको छु रेड ओनियनको ओइल। अब चाहिँ मेरो कपाल बबाल हुनेछ साथीहरू। अब अर्को आयो, के को पालो? माइकको पालो आयो। ए, माइक होइन, माइक। ए, यो पनि कभर, सिसा कभर प्रोटेक्टरै रहेछ। बुढा र मेरो दुइटैको मगाएको थियो, 12 प्रो म्याक्स र 15 प्रो म्याक्सको। आफैले किनिराख्यो भने चाहिँ सजिलो हुने रहेछ। त्यो कसै थाहा भएन, अस्ति भाइले मलाई लगाइदिनु भयो, धन्न घरमै रहेछ। त्यो दिन चाहिँ हामी घुम्न जाने प्लानिङ थियो, अनि म त कभर नभएर टेन्सन भइरहेको थियो। भाइले लगाइदिनु भयो क्या, हार्ड कभर पनि त्यो पनि। यो चाहिँ बाथ कम है साथीहरू, नुहाउँदाखेरि पुरा कपाल गरेर मालिस गर्नको लागि बाथ कम पनि किनेँ मैले। सिन लेखेको छ है, यही मन परेर किनेको है। के गर्ने है, सानो सानो सामानहरू के। यो सिनको ब्रान्ड चाहिँ के गर्नु है, केटीहरूले भक्कु किन्छ, अब म पनि किन्न थालेको। यो पनि भयो, यो पनि भयो। यो के हो? यो भन्नै बिर्सेछु हौ, के हो यो चाहिँ फेरि? यो के आयो भनेपछि यो के पठाइदियो मलाई? ला, यो के हो, खोलेर हेर्नै पर्छ। मैले त यो किने जस्तो लाग्दैन, यो रङ नम्बर पऱ्यो क्या हो। यो चाहिँ थ्रेडिङ, यसरी थ्रेडिङ नगरेको धेरै भयो। बहिनी भए बहिनीले गरिदिन्थ्यो, अनि आफै गर्नु पऱ्यो। मैले थ्रेडिङ आफै गर्न आउँदैन, यसरी सेप मिलाउनु पऱ्यो भनेर यो पनि किनेको मैले। अनि ओनियनको चाहिँ ओइल अर्को पनि किनेको, दुईवटा किनेको, रेड ओनियन। अरू के छ, अरू के छ गाइस? बिल यसरी आउँदो रहेछ। मेरो चाहिँ माइक किनेको छु अलरेडी होइन, अनि 12 प्रो म्याक्सको माइक थियो। पछि फेरि ठ्याक्क बुढाले मलाई 15 प्रो म्याक्स किनिदिनु भयो। अनि 15 प्रो म्याक्सको त सी हो चार्जर, अनि सी टाइपको चाहिँ यो मगाएको, अनि फोनमा टक्क राखेर चलाउनको लागि। इयरफोन पनि चलाउनु मिल्यो, इयरफोन पनि छ मेरो। अनि यो चाहिँ इयरिङ भइहाल्यो, टप कस्तो छ बिचरा। यो मेरो बहिनीले किन्ने भन्थ्यो, अनि अस्ति मैले छानिदिएको थिइनँ, कति गयो, अहिले फेरि मैले पे गरेँ, आइसकेछ। औँठी, कानको सेट अनि घाँटीको आच यस्तो छ है। यो नक्कली, सक्कली त होइन, नक्कली। कति आइटम आयो, अझै कति आइटम बाँकी छ कुन? ल, 22 आइटम किनेको थिएँ। यो पनि कानको है गाइस, एकदमै ठिक छ, यो पनि मन परेको मलाई। हेर्दा चाहिँ झिलिमिली हुन्छ कि कोही सामान त अनि एक्सपेक्ट गरे जस्तो यहाँ घरमा पाइँदैन हौ, सोचे जस्तो पाइँदैन है। यो दुईवटा मगाएको थिएँ, एउटा मात्रै आएछ है। यतिमा चाहिँ कमजोरी भयो, अब गर्नुपर्छ पिस। ल, आजको मेरो यो अनबक्सिङ भिडियो यति नै, सिन अनबक्सिङ भिडियो। जति पनि साथीहरू हुनुहुन्छ हेरेर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि माया गर्नु होला। एकदमै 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 तपाईँहरूको सपोर्टको चाहिँ जरुरी छ मलाई है। जति सक्नुहुन्छ टक्क सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि bye guys, see again.